वर्ड एन्ड लाइफ कार्यक्रमको उद्देश्य सृष्टिकर्ता परमेश्वरको प्रेम बाँड्न, सबै मानिसहरूको जीवनमा प्रार्थना गरिदिन, आशिष बोल्न, उत्साह बाँड्नमा समर्पित रहेको छ। दर्शकवृन्द, तपाई अहिले हेर्दै हुनुहुन्छ वर्ड एन्ड लाइफ चर्चको प्रस्तुति कार्यक्रम word and life।
The prayer will connect you with the sources. जहिले पनि याद गर्नुहोस्, तपाईँले पाउनुभएको प्रसिद्धता, पपुलारिटी यो स्रोत होइन, साधन हो। It's not the source, it's a resource. हेर्नुहोस् है, तपाईँले कमाउनु भएको पोजिसन त्यो साधन मात्रै हो। हामीले जीवनको कुनै पनि बिन्दुमा सफलता हौँ, नकुर हौँ, नकुर चाकर भएका मालिक हौँ हामी, तर पनि येट हामीले प्रार्थना सधैँ गरिराख्नुपर्छ। धेरैजनाले प्रार्थनाको जीवनलाई कायम गर्छौँ, तर प्रार्थना गर्दै गर्दाखेरि धेरै व्यक्ति प्रार्थनामा गल्ती गरी पठाउँदछन्। आज हामी प्रार्थनामा धेरै गरिने गल्ती, the common mistake in प्रेयरको बारेमा हामी परमेश्वरको वचन हेर्न गइरहेका छौँ। आउनुहोस्, म तपाईँहरूलाई मत्ती 14 अध्यायको 23 पदमा यहाँ एउटा खण्डमा बाइबलको वचनले यसरी बताउँदछ, भिडलाई बिदा गरिसक्नु भएपछि उहाँ एक्लै प्रार्थना गर्न डाँडामा उक्लन भयो। साँझ पर्दा उहाँ एक्लै त्यहाँ हुनुहुन्थ्यो। जब येशूले सेवकाई सुरु गर्नुभएको थिएन, उहाँको आँखाले चिन्ह र चमत्कारको कुराहरू देखेको थिएन र आश्चर्यकर्महरू भएका थिएनन्, उजाडभन्दा उजाड स्थानमा उहाँको वचन सुन्नलाई मानिसहरू आएका थिएनन्, येशूले प्रार्थना गर्ने जीवनलाई कायम गर्नुभयो। इनफ्याक्ट तपाईँले बाइबलमा हेर्नुभयो भने येशूले सेवकाई गर्नभन्दा अगाडि नै उहाँ 40 दिन 40 रातको उपवास बसिकन प्रार्थना गर्ने जीवनलाई कायम गर्नुभयो। तर जसै उहाँ मत्ती 14 अध्यायमा आउनु हुँदाखेरि येशू ख्रिस्ट चाहिँ अब साधारण व्यक्ति हुन भएन। उहाँ चाहिँ स्पटलाइटमा सबै मानिसले उहाँले गर्नुभएको चिन्ह र चमत्कारको कामहरू, उहाँ चाहिँ अर्डिनेरीबाट पछि एक्स्ट्रा अर्डिनेरी, उहाँ चाहिँ साधारणबाट असाधारण व्यक्तिमा मुभ भइसक्नु भएको थियो। अर्को भाषाले भन्यो भने सानादेखि राजनेताहरूका नजर चाहिँ येशू ख्रिस्टमा परिसकेको थियो। तपाईँले हेर्नु हुँदछ भने हामीलाई बाइबलले के बताउँदछ भने उहाँले 5वटा रोटी र 2टा माछाद्वारा 5000लाई खुवाउन भयो। यो कुरोले के देखाउँदछ भने नि येशू ख्रिस्टको सेवकाईको सफलताको उहाँ चरम बिन्दुमा हुनुहुन्थ्यो। He is in the height of that success. आजको भाषामा भन्ने हो भने मिडिया सर्कलको सबै मिडिया सर्कलको हेडलाइनमा उहाँ हुनुहुँदथ्यो। येशूको सेवकाई फेसबुकको अग्रपन्थीमा हुँदथ्यो, ट्विटरको सबभन्दा हेडलाइनमा हुनुहुँदथ्यो, युट्युब र फेसबुक र इन्स्टाग्राम, अहिलेको न्युज च्यानल, चाहे न्युज 24, चाहे CNN, चाहे ABC या आस्था, कुनै पनि संसारको मिडियालाई उठाएर हेर्नुभयो भने यीशुले 5000लाई 5वटा रोटी र 2टा माछाले खुवाउँदै गर्नुहुँदाखेरि यो चिन्ह र चमत्कारको काम चाहिँ नि संसारले पत्याउन नसक्ने चिन्ह र चमत्कारको काम भइरहेको थियो यहाँ यीशुको सेवकाईमा। त्यति मात्रै होइन, धेरै बाइबल विद्वानहरू के भन्ने गर्छन् भने यहाँ 5000 त 18 वर्षदेखि माथिका जो लडाइँ गर्न सक्ने व्यक्तिहरू मात्रै सङ्ख्यात्मक रूपमा गन्ती भएका छन्, तर स्त्री 18 वर्षदेखि तलका बालबच्चाहरूलाई गन्दै जाने हो भने विद्वानहरू के भन्छन् भने यहाँ 20,000को सङ्ख्यामा 5वटा रोटी र 2टा माछाले यीशुले खुवाउनु भयो। कसरी भयो त्यो मलाई थाहा छैन, तर बाइबलले हामीलाई बताउँदछ। अनि यदि बाइबलले बताउँदछ भने नि प्रिय, त्यो कुरा हामीले विश्वास गर्न पर्दछ। तर यहाँ तपाईँले के देख्नु हुँदछ भने 5000लाई खुवाइसकेको बादमा उहाँ चाहिँ पार्टीको मुभमेन्टमा हुन पर्दथ्यो, उहाँ चाहिँ सेलिब्रेसनको मुभमेन्टमा हुन पर्दथ्यो। तर मजाको कुरो नि उहाँले पार्टीको मुभमेन्टमा, प्रेस विज्ञप्ति जारी गर्ने मुभमेन्टलाई अलिकति पर राखेर उहाँ चाहिँ प्रेयरको मुभमेन्टमा प्रवेश गर्नुभयो। किनभने अहिले हामीले पढेको मत्ती 14 अध्यायको 23 पद चाहिँ कहिले भएको भने नि यीशुले 5000लाई 5वटा रोटी र 2टा माछा खुवाउनु भइसकेको बादमा बाइबलले के भन्दछ, ती भिडहरूलाई, जुन भिडहरूलाई उहाँले सेवकाई पुर्याउन भयो, त्यो भिड जसलाई उहाँले खुवाउन भयो, ती भिड जसको अगाडि 5वटा रोटी र केही 2टा माछाबाट गुणात्मक तरिकाले वृद्धि गराउन भयो, उहाँलाई पनि त त्यो भिडबाट राम्रो एप्रिसिएसनको, प्रेजको, प्रशंसा गरेको शब्द सुन्न मन थियो होला। कसै रिपोर्टरले आएर उहाँलाई पनि त्यो केही प्रश्न सोधिदिएको मन थियो होला। तर मजाको कुरो नि पार्टी मुभमेन्टमा, प्रेस विज्ञप्तिको मुभमेन्टलाई पर राखेर नि बाइबलले के भन्दछ भने भिडलाई बिदा गरिसक्नु भएपछि उहाँ एक्लैले के गर्नुभयो, एक्लै प्रार्थना गर्न डाँडामा उक्लन भयो। साँझ पर्दा उहाँ एक्लै त्यहाँ हुनुहुँदथ्यो। धेरै पटक प्रार्थनामा गरिने गल्ती चाहिँ के हो भने नि सफलताको शिखरमा पुगिसकेको बादमा कमन गल्ती गर्ने कुरा चाहिँ के हो भने प्रार्थना गर्ने जीवनलाई इन्कार गर्नु। The common mistakes of the believer in the heights of their success is to quit the life of prayer. तपाई जस्तै बिन्दुमा किन नपुग्नुहोस्, यीशुको जीवनलाई हेर्नुहोस् त, he was in the height of a pinnacle of a success. उहाँको सफलता यति चुलिएको थियो, तर याद बाइबलले के भन्दछ, he was praying. He went to mountain to pray. Remember, जहिले पनि याद गर्नुहोस्, प्रार्थनाले तपाईलाई परमेश्वर जो स्रोत हुनुहुन्छ उहाँसँग जोड्ने काम गर्दछ। The prayer will connect you with the sources. जहिले पनि याद गर्नुहोस्, तपाईले पाउनु भएको प्रसिद्धता, पपुलारिटी यो स्रोत होइन, साधन हो। It's not the source, it's a resource. हेर्नुहोस् है, तपाईले कमाउनु भएको पोजिसन त्यो साधन मात्रै हो, तपाईको भएको सफलता त्यो साधन मात्रै हो। अनि येशूलाई थाहा थियो, मैले जति नै सफलता पाए तापनि म स्रोतसँग प्रार्थनाबाट जोडिन आवश्यक छ। अनि तपाईले यो गल्ती कहिले पनि नगर्नुहोस्। तपाईलाई पनि परमेश्वरले एउटा सफलतादेखि अर्को सफलता, एउटा महिमादेखि अर्को महिमा, एउटा आशिषदेखि अर्को आशिष, एउटा खुड्किलादेखि अर्को खुड्किला प्रभुले लानु हुँदछ होला। तर जहिले पनि याद गर्नुहोस् कि जुन अनुशासनलाई तपाईले कायम गर्नुभएको थियो, प्रार्थना गर्ने अनुशासनलाई धेरै पटक नि जब मानिस सिड फर्ममा हुँदछ, कसैले नदेखिने, कसैले पनि अवलोकन नगर्ने, जब when they are in the seed form, yes, तपाई सिड फर्ममा हुनुहुँदाखेरि नि कसैले तपाईलाई नदेख्दाखेरि नि तपाईले प्रार्थना गर्ने अनुशासनलाई कायम गर्नुहुन्छ। तर मेरो आज तपाईलाई उत्साह छ, जब तपाई फलदायक हुनुहुँदछ नि, जुन अनुशासन तपाईको सिड फर्ममा तपाई गर्नुहुँदथ्यो, कसैले नदेख्दा, तपाई देखिने नहुँदा, चिनिने नहुँदा, अरूले तपाईलाई अवलोकन नगर्दाखेरि तपाईको अनुशासन थियो प्रार्थना गर्ने। In the same way, this is my encourage. यो मेरो तपाईलाई उत्साह छ, त्यो पनि यीशुको जीवनीबाट कि फल्दो फुल्दो हुँदाखेरि जुन अनुशासनलाई तपाईले कायम गर्नु भएको थियो सिड फर्ममा फल्दो फुल्दो हुँदा पनि त्यो अनुशासनलाई तपाईले कायम गर्नुहोस्।
जुन अनुशासनले तपाईलाई फल्दो फुल्दो बनायो, त्यो अनुशासनलाई नै प्रभुको घरमा तपाईको मृत्यु नहुन्जेलसम्म अनुशासनलाई कायम गर्नुहोस्। किनभने जब हामी अनुशासनको बारेमा नि बाइबलको बुद्धिले भरिएको हो पुस्तक बाइबलले हितोपदेशलाई बताउँदछ। बाइबलले हामीलाई के भन्दछ? हितोपदेश 1:7 परमप्रभुको भय नै ज्ञानको सुरु हो, तर मूर्खले त बुद्धि र अनुशासनलाई तुच्छ ठान्दछ। हेर्नुहोस् है, अनुशासन भनेको एक दिनमा एकचोटि गर्न भयो अनि भोलिदेखि त्यसलाई थाँती राख्नुभयो, त्यसलाई अनुशासन भन्दैन। तर जे काम तपाईँ अहिले गर्दै हुनुहुन्छ त्यसलाई कन्टिन्युसली गर्नाले तपाईँलाई अनुशासनको पाठमा अगाडि बढाउँदछ। यसै कारणले गर्दा यहाँ बाइबलले के भन्दछ? मूर्खले मात्रै बुद्धि र अनुशासनलाई तुच्छ गर्दछ, ठान्दछ। हेर्नुहोस् है, तपाईँलाई लाग्दो होला बुद्धि र अनुशासन चाहिँ तुच्छ हो भने नि बाइबलले तपाईँ र मलाई के बताउँदछ? मूर्ख व्यक्ति। किनभने अनुशासन सिड फर्ममा हुँदाखेरि सबैले प्रार्थना गर्ने अनुशासनलाई कायम गर्दछ। तर विडम्बनाको कुरो जब फलदायक हुँदछ, जब अरूले देख्दछ, तपाईँको फेसबुकमा, युट्युबमा, इन्स्टाग्राममा, ट्विटरमा, तपाईँलाई सामाजिक सञ्जालमा, तपाईँको गाउँमा, सहरमा, देशमा तपाईँलाई चिन्दै गर्दाखेरि नि तपाईँले त्यही अनुशासन, प्रार्थना गर्ने अनुशासनलाई कायम गर्न आवश्यक छ। त्यही भएर हितोपदेश 5:23 के भन्दछ? अनुशासनको अभावले त्यो मर्छ, आफैको असीम मूर्खताले, हेर्ने, आफ्नै असीम मूर्खताले त्यसलाई भरमाउँदछ। येशू ख्रीष्ट चाहिँ नि जब अर्डिनेरी हुनुहुन्थ्यो, हेर्नुहोस् है, येशू ख्रीष्ट चाहिँ जब सिड फर्ममा हुनुहुन्थ्यो, उहाँको मिनिस्ट्री चाहिँ पब्लिक नभएर प्राइभेट हुँदै गर्दाखेरि बाइबलले के भन्दछ? उहाँले प्रार्थना गर्ने जीवनलाई कायम गर्नुभयो। तर मजाको कुरो नि, जब अब उहाँ पब्लिक, प्राइभेट होइन, उहाँ पब्लिकमा हुनुहुँदछ, उहाँ सबै न्युज च्यानलको हेडलाइनमा हुनुहुँदछ, उहाँले गर्नुभएको एभ्री सेवकाईबाट मान्छेको जीवनलाई भिन्नता ल्याउँदैछ, मानिसको जीवनलाई प्रभाव पार्दैछ, उहाँले बोल्नुभएको एउटा वचनले कसैको जिन्दगी बदलिँदैछ। तर यत बाइबलले के भन्दछ? When he was famous, उहाँ जब फेमस हुनुहुन्थ्यो त्यो समयमा पनि बाइबलले के भन्दछ? उहाँले प्रार्थना गर्ने जीवनलाई कायम गर्नुभयो। अनि यदि बाइबलमा तपाईँले पढ्नुभयो भने प्रेरित पावलको भाषामा भन्ने हो भने पहिलो थेसलोनी 5 अध्यायको 17 पदले के भन्दछ? निरन्तर प्रार्थना गरिरहो। अर्को भाषाले भन्यो भने प्रार्थना चाहिँ हाम्रो जीवनको शैली हुन पर्दछ। यसलाई अनुशासन भन्दा पनि माथि आएर तपाईँले आफ्नो जीवनको जीवनशैली बनाउन चाहिँ आवश्यक छ। तपाईँको जीवनमा प्रार्थना भन्ने कुरो पाहुनाको रूपमा कहिले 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 अभ्यास गर्ने अनुशासन नभएको। अर्को भाषाले भन्ने हो भने म तपाईँलाई चुनौती दिन चाहन्छु, म तपाईँलाई आज परमेश्वरको वचनबाट नि केही कुरा बताउन चाहँदछु। धेरै पटक हामीले प्रार्थनामा गर्ने गल्ती कहिले हो थाहा छ? जब हामीलाई दुःख पर्छ, जब हामीलाई अभाव हुँदछ, जब हामी बिरामी हुँदछौँ, जब हामीले भनेको जस्तो हुँदैन, त्यो समस्याबाट बाहिर निस्किनका लागिलाई प्रार्थना हाम्रो लागि विकल्प हुँदछ। तर मजाको कुरो चाहिँ नि याद गर्नुहोस्, तपाईँको जीवनमा नि हाइएस्ट भन्दा हाइएस्ट पोइन्टमा तपाईँ सफलताको बिन्दुमा हुँदाखेरि पनि तपाईँले प्रार्थनाको जीवनलाई कायम गर्न आवश्यक छ। यदि तपाईँले येशूको जीवनलाई हेर्न भयो भने इन the lowest point, जीवनको थाङथिलो अवस्थामा मानिसले उहाँलाई नचिन्दाखेरि पनि, मानिसले उहाँलाई अवलोकन नगर्दाखेरि पनि बाइबलले के भन्दछ भने नि in the lowest point of Jesus life he was praying. उहाँ प्रार्थना गरिरहनु भएको थियो। तपाईँले गेत्समनीको बगैँचामा हेर्नुभयो भने बाइबलले के भन्दछ? येशू ख्रीष्ट त्यहाँ पनि प्रार्थना गरे। गेत्समनी भनेको के हो थाहा छ? यसलाई चाहिँ नि गेत्समनीको जग्गालाई चाहिँ नि यहाँ बाइबलमा तपाईँले मजाले पढ्नुभयो भने गेत्समनीको अर्थ चाहिँ के हो भने नि it's a place of crushing. जसरी तपाईँले नि तोरीलाई पेलेर तेल निकाल्नु हुँदछ नि, गेत्समनीको जग्गा पनि इन the same way त्यसरी नै पेलिने जग्गा हो। यसको अर्थ नै the place of crossing. तर यट बाइबलले भन्दछ, in the lowest point Jesus was praying. Hallelujah. तपाईँ आज जीवनको तपाईँ डिप्रेसनमा हुनुहुन्छ होला, तपाईँको जीवनमा नि ड्रग्समा हुनुहुन्छ होला, तपाईँ आज डिभोर्सको दगारमा हुनुहुन्छ होला, तपाईँको परिवारमा अमेलता छ होला, तपाईँले भनेको जस्तो भएको छैन, तपाईँ in the point of crushing, तपाईँ पेलिने अवस्थामा हुनुहुन्छ होला। तर यट म बाइबलबाट तपाईँलाई उत्साह गर्न चाहन्छु, प्रार्थना गर्ने जीवनलाई कायम गर्नुहोस्। येशू ख्रीष्ट 40 दिन 40 रात उपवास बस्नुभयो। That's called the lowest point. उहाँ फास्टिङद्वारा नि भोकाउन भयो। भोकाइसकेको बादमा उहाँ नि जीवनको तल्लो स्तरमा हुनुहुन्थ्यो। तर यट बाइबलले के भन्दछ? He was fasting. तपाईँले हेर्नुभयो भने येशू ख्रीष्ट यर्दनको नदीमा उहाँले बप्तिस्मा लिँदै गर्नु हुँदाखेरि, यर्दन भनेको चाहिँ नि समुद्री सतहभन्दा धेरै तल्लो स्तर, तल्लो जग्गाको जग्गा हो समुद्री सतहभन्दा। तर यट बाइबलमा तपाईँले लुका 3 अध्यायमा पढ्नुभयो भने बप्तिस्मा लिँदै गर्नुहुँदा उहाँले प्रार्थना गरिरहनु भएको थियो। That was a lowest point. तर मजाको कुरा नि, उहाँ चाहिँ लोएस्ट पोइन्टमा, उहाँ चाहिँ जीवनको तल्लो भागमा पुग्नु हुँदाखेरि पनि नि, शिथिल हुँदाखेरि पनि, थिचोमिचोमा पर्दाखेरि पनि, क्रसमा जानु हुँदाखेरि, क्रसमा जानुभन्दा अगाडि he was praying. उहाँलाई कसैले नदेख्दाखेरि पनि he was praying. कसैले अवलोकन नगर्दाखेरि पनि he was praying. म तपाईँलाई उत्साह गर्न चाहँदछु प्रिया, लोएस्ट पोइन्टमा हुनुहुन्छ, क्रसिङ पोइन्टमा हुनुहुन्छ, या प्रार्थना गर्नुहोस्। हालेलुया। ओ my goodness. तर प्रश्न चाहिँ नि, हामी लोएस्ट पोइन्टमा त गर्छ हामी प्रार्थना, हेर्नुहोस् है, तर लोएस्ट पोइन्टमा त हामी गर्छ हामी प्रार्थना, तर जब हामी सफलताको शिखरमा पुगेका हुन्छौँ नि, अर्को भाषाले भने सफलताले सगरमाथाको हाइट जस्तै चुमिएको हुँदछ नि, त्यतिखेर धेरैजनाले गल्ती गर्दछन्। त्यही भएर हामीले वचनको शीर्षक के राखेका छौँ? प्रार्थनामा धेरैले गरिने गल्ती। त्यो चाहिँ कहिले हो? जब मान्छेले चिन्न थाल्छन्, जब मान्छेले तपाईँलाई माया गर्न थाल्छन्, जब तपाईँले बोलेको शब्द अरूको लागि अमृत भई पठाउँदछ, जब तपाईँले बोलेको शब्द अरूको लागि भविष्यवाणी भई पठाउँदछ, जब तपाईँले बोलेको शब्द चाहिँ अरूको लागिलाई इन्करेजमेन्ट हुँदछ, अरूको लागिलाई तपाईँले बोलेको शब्द चाहिँ नि अरूको लागिलाई उत्साह हुँदछ, अरूको लागिलाई अभिषेक हुँदछ, अरूको लागिलाई निको हुने माध्यम हुँदछ। त्यो समयमा नि तपाईँ र मेरो जीवनमा नि यो गल्ती कहिले पनि नगरौँ। प्रार्थना गर्ने जीवनलाई कहिले पनि इन्कार नगर्नु। Do not quit. तपाईँले येशूको जीवनमा हेर्नुभयो भने बाइबलले के भन्दछ? येशू ख्रिस्टलाई यहुदीहरूले चाहिँ नि राजा बनाउन चाह्यो, तर यट बाइबलले के भन्दछ? He was praying. उहाँले प्रार्थना गरिरहनु भएको थियो। उहाँले नि 5000लाई खुवाउनु भएको बाइबलमा घटना छ। उहाँले 4000लाई खुवाउनु भएको, 5000लाई 5वटा रोटी, 4000लाई 7वटा रोटीले खुवाउनु भएको, त्यस्तो मिराकुलस मिनिस्ट्री हुँदाखेरि पनि बाइबलले के भन्दछ भने नि उहाँले प्रार्थना गर्ने जीवनलाई कायम गर्नुभयो। उहाँले चिन्ह र चमत्कार त उहाँको जीवनबाट त नि यो त दिनानुदिन हुने, क्षण क्षणमा, मिनेट मिनेटमा हुने काम हुँदथ्यो। तर येट यीशुले के गर्नुभयो? प्रार्थना गर्ने जीवनलाई कायम गर्नुभयो। यदि तपाईँले बाइबलमा कर्नेलियस भन्ने एकजना व्यक्तिको बारेमा राम्ररी पढ्नुभयो भने कर्नेलियस इटालियन रेजिमेन्टको चाहिँ उच्च ओहदाका कप्तान थिए। हेर्नुहोस् है, उसकोमा पोजिसन थियो। हेर्नुहोस् है, अरूले चिन्दथ्यो, उसको नकुर थियो। तर याट बाइबलले के भन्दछ भने नि प्रेरित 10 अध्यायको 1 पदले कैसरियामा कर्नेलियस नाउँ भएका एकजना मानिस थिए जो इटालिया भन्ने पल्टानका एक कप्तान थिए। हेर्नुहोस् है, साधारण व्यक्ति होइनन् कर्नेलियस, तर ऊ कप्तान थिए। तर 2 पदले के भन्दछ? तिनी ईश्वर भक्त थिए र तिनी र तिनका सारा परिवारले परमेश्वरको भय मान्दथे र तिनले मानिसहरूलाई उदार साथ दिई परमेश्वरलाई सधैँ के गर्थे? प्रार्थना गर्दथे। कर्नेलियस चाहिँ के थियो? दान दिने व्यक्ति पनि थियो, तर यट बाइबलले के भन्दछ? प्रार्थना गर्ने व्यक्ति पनि थियो। उच्च ओहदाका व्यक्ति सफलतामा पुगिसकेपछि यो अनुशासनलाई कायम नै गर्नुहोस्। तपाई कप्तान नहुँदा त कायम नै गर्नुहुँदछ नि, होइन? हो कि भन्नुहोस् त? तर प्रब्लम के छ भने कप्तान भइसकेको बादमा नि धेरै मान्छेले जुन अनुशासनले ती व्यक्तिलाई त्यो पोजिसनमा पुर्यायो, त्यो आशिषमा पुर्यायो, धेरै पटक आज पनि तपाईँ यही गल्ती गर्दै हुनुहुन्छ होला। तपाईँ हिजोको दिनमा जिरो हुनुहुन्थ्यो, तर आज तपाईँलाई परमेश्वरले हिरो बनाउनु भएको छ। हिजोको दिनमा तपाईँ चिटर हुनुहुन्थ्यो, तर आज परमेश्वरले तपाईँलाई पिटर बनाउनु भएको छ। हिजो तपाईँ नदेखिने हुनुहुन्थ्यो, आज तपाईँलाई देखिने परमेश्वरले बनाउनु भएको छ। यदि मैले नै मेरो जीवनमा हेर्ने हो भने हिजोको दिनमा मेरो घरमा टेलिभिजन थिएन, आज म तपाईँहरूको घरमा टेलिभिजनबाट आउँदैछु। तपाईँ मेरो घरमा हिजो रेडियोसम्म थिएन, तर आज म नेपालको हरेक रेडियो स्टेसनबाट बोल्दैछु। तर हिजोको दिनमा थिइनँ, त्यतिखेर प्रार्थना गर्थे, तर आज छु, तर येट मैले प्रार्थना गर्ने अनुशासनलाई कायम गर्न पर्दछ। प्रश्न यो होइन तपाईँ लोएस्ट पोइन्टमा हुँदाखेरि अनुशासन कायम गर्नुभयो प्रार्थना गर्नेलाई, तर प्रश्न यो हो कि तपाईँले के त्यो अनुशासनलाई कायम गरिसकेको बादमा तपाईँ जुन सफलतामा पुग्दै हुनुहुन्छ, के तपाईँ प्रार्थना गर्ने अनुशासनलाई अझै पनि कायम गर्दै हुनुहुन्छ? किनभने प्रार्थना गर्ने अनुशासनले नै तपाईँलाई हिजोको दिनमा पनि स्रोतसँग जोड्यो अनि आज पनि तपाईँलाई स्रोतसँग जोड्ने काम गर्दछ। यस कारणले कर्नेलियसकोबाट सिक्नुपर्ने, यीशु प्रभु मुक्तिदाताको जीवनशैलीबाट त हामीले सिकेका छौँ, तर कर्नेलियसबाट पनि सिक्नुपर्ने कुरो चाहिँ के हो कि हामीले जीवनको कुनै पनि बिन्दुमा सफलता हौँ, नकुर हौँ, नकुर चाकर भएका मालिक हौँ हामी, तर पनि येट हामीले प्रार्थना सधैँ गरिराख्नुपर्छ। आमेन, हालेलुया। यदि तपाईँले दानियलको जीवनमा हेर्नुभयो भने बाइबलले के भन्दछ भने नि, अब दानियल ठुलो ओहदामा थिए, राज परिवारको एउटा कार्यकर्ता थिए। तपाईँले बाइबलमा हेर्नुभयो भने अब दानियल चाहिँ एउटा ठुलो समस्यामा ऊ इन्काउन्टर, जम्का भेट हुन गइरहेको छ। उसलाई थाहा छ मैले प्रार्थनाको जीवन कायम गरेँ भने म समस्यामा पर्छु, तर यट बाइबलले के भन्छ? प्रार्थनाको जीवनलाई कायम गरेको छ। यहाँ बाइबलले के भन्छ? दानियल 6 अध्यायको 10 पदमा, जब दानियलले त्यो आदेश प्रकाशित भएको थाहा पाए, तिनी आफ्ना घरका माथिल्लो तलाको कोठामा गए, जहाँ झ्यालहरू यरूशलेमतिर खुल्ला थिए। पहिला जस्तै तिनी दिनमा 3 पल्ट घुँडा टेकी परमेश्वरलाई धन्यवाद दिँदै प्रार्थना गर्थे। हेर्नुहोस् है, अब उसलाई समस्या आउँदैछ, प्रार्थना त गर्छ उसले। समस्या आउँदै गर्दा तपाईँ मध्ये पनि कतिजनाले समस्या आउँदै गर्दाखेरि प्रार्थना त गर्नुहुन्छ, तर मजाको कुरो नि ऊ पहिला राजपरिवारमा थियो। ऊ राजपरिवारमा हुँदै गर्दाखेरि उसको जीवनमा जो समस्या आउँदै थियो बादमा, तर ऊ राजपरिवारमा हुँदाखेरि पनि उसले बाइबलले के भन्छ, पहिला जस्तै नै उसले पहिला पनि प्रार्थना गर्दो रहेछ। जब तपाईँकोमा प्रार्थनाको आदत हुँदछ नि, परमेश्वरले तपाईँको परिवारमा चिन्ह र चमत्कारको काम ल्याउनु हुँदछ। समस्यामा प्रार्थनालाई कायम गर्नुहोस्, लोएस्ट पोइन्टमा प्रार्थनालाई कायम गर्नुहोस्, सिड स्टेज जहाँ कसैले तपाईँलाई देख्दैन प्रार्थनालाई कायम गर्नुहोस्। जब तपाईँ फल्दो फुल्दो सिजनमा हुनुहुन्छ प्रार्थनालाई कायम गर्नुहोस्। तपाईँको प्रसिद्धता यति प्रचुर मात्रामा हुँदछ, पपुलारिटी, प्रार्थनालाई कायम गर्नुहोस्। किन थाहा छ? यदि तपाईँले नि यो गल्ती गर्न भएन, फल्दो फुल्दो हुँदा पपुलारिटी हुँदै गर्दाखेरि यो गल्ती गर्नु भएन भने तपाईँलाई प्रार्थनाले जहिले पनि स्रोतसँग जोडिराख्नेछ। तर आज मेरो तपाईँलाई यो वचन सुन्दै गर्दा एउटा प्रश्न छ, के तपाईँ उद्धार दिने उद्धारकर्ताको स्रोतमा हुनुहुन्छ? के तपाईँले उद्धार पाउनु भएको छ? तपाईँले कहिले सोध्नु भएको छ यो जीवनको बादमा मेरो आत्मा कहाँ जाँदछ? तर बाइबलले हामीलाई बताउँदछ येशू ख्रिस्ट मुक्तिदाता हुनुहुन्छ, येशू ख्रिस्ट उद्धारकर्ता हुनुहुन्छ, पाप क्षमा गर्ने अनि परमेश्वरको पुत्र हुनुहुन्छ। अनि बाइबलले भन्छ जतिले उहाँलाई ग्रहण गर्दछन् परमेश्वरले सन्तान हुने हक दिनुहुँदछ।
तपाईँ परमेश्वरको सन्तान बनिनु भएको छ छैन? आउनुहोस् यो प्रार्थना गरौँ न ल। प्रभु येशू, म मेरो जीवनमा तपाईँलाई बोलाउँदछु, मेरो हृदयले विश्वास गर्दछु येशू मरेकोबाट जीवित हुनभयो र म मेरो मुखले घोषणा गर्दछु येशू नै मेरो प्रभु हुनुहुन्छ। मलाई प्रार्थना गर्न सिकाउनुहोस्। म परमेश्वर जो मेरो स्रोत हुनुहुन्छ उहाँसँग जोडिन चाहन्छु। धन्यवाद। येशू प्रभुको नाममा आमेन। यदि तपाईँले यो प्रार्थना गर्नुभयो भने तपाईँको नयाँ जन्म भएको छ। नजिकैको मण्डलीमा जानुहोस्, प्रभुको सेवा गर्नुहोस् र समाजको सेवा गर्नुहोस्। अर्को हप्ता हामी तपाईँहरूलाई यही टेलिभिजन स्क्रिन, यही रेडियो स्टेसनमा भेट्ने बाचा गर्दै सबैबाट बिदा हुन चाहन्छु। जय मसीह, नमस्कार।
दर्शकवृन्द, हामी आशा गर्दछौँ आजको वचनद्वारा परमेश्वर तपाईँको जीवनमा शक्तिशाली रूपमा बोल्नु भएको छ। यदि यो कार्यक्रमद्वारा तपाईँ आशिषित हुनुभएको छ भने स्क्रिनमा दिइएको ठेगानामा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। कार्यक्रमको ठेगाना यस प्रकार छ। कार्यक्रम Word and Life, email wordandlifechurch@gmail.com, mobile 9813828844, 9813288844। तपाईँ हामीसँग फेसबुकमा पनि जोडिन चाहनुहुन्छ भने स्क्रिनमा देखाइएको ठेगानामा हाम्रो पेजलाई लाइक वा सेयर गर्नुहोस् र यो कार्यक्रमको युट्युब च्यानलमा पनि जोडिन चाहनुहुन्छ भने स्क्रिनमा देखाइएको च्यानललाई सब्सक्राइब र सेयर गर्नुहोस्। दर्शकवृन्द, हामी निरन्तर तपाईँको निम्ति सृष्टिकर्ता परमेश्वरसँग प्रार्थना गरिरहेका छौँ। यदि तपाईँको कुनै पनि प्रार्थनाको विषय छ भने हामीलाई हाम्रो इमेल र मोबाइल नम्बरमा प्रार्थनाका विषयहरू पठाउन सक्नुहुनेछ। आजलाई यति नै। अर्को श्रृङ्खलामा अर्थपूर्ण सन्देशको साथमा हामी उपस्थित हुनेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। हवस् त, जय मसीह, नमस्ते।